ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत द्वादशोध्याय यानि कि 12औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा उनै लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ द्वादशोऽध्यायः। यम उवाच शृणु मे वचनं शम्भो लोपितोऽहं पितामह मरणादधिकं मन्ये मत्पदस्य च खण्डनम्। उक्त समयमा यमराजले भने, हे शम्भु, मेरो बिन्ती सुन्नुहोस् हे पितामह। म पूर्ण रूपले नाश भएर गएँ। मेरो पदको अथवा मेरो कुराको खण्डनलाई कसैले मैले भनेका कुरामाथि प्रश्न चिन्ह उठाउँदछ भने त्यसमा मैले मरणभन्दा पनि अधिक ठुलो मान्दछु। हे कमलासन, कुनै काममा लगाइएको व्यक्ति यदि अराइएको काम गर्दैन भने मालिकको धनले उसलाई पिर्छ। त्यो मरेपछि काठको किरो यानकि धमिरो बनेर अर्को जन्म लिनुपर्दछ। जो बाठो भएर लोभले राजाको धन हिनामिना गर्दछ अथवा जसले आफूलाई राख्न भनेर दिएको धन छ त्यसलाई हिनामिना गर्दछ, त्यो अधिकारी 300 कल्पकालसम्मै नरकमै रहनु पर्दछ भनेर शास्त्रले बताइरहेका छन्। हे ब्राह्मण, जो काममा खटाइएको जन बेवास्ती भएर खटाइएको काम गर्दैन त्यो घोर नरकहरूको यातना भोगेपछि कागको जन्म लिन्छ। जो सेवक आफूले जसको सेवा गर्नुपर्ने थियो, जसबाट आफूले अन्न धन इत्यादि लिएको छ, उसको काममा हानि गर्दछ भने उसलाई सहयोग गर्नुको सट्टामा जसले आफूलाई गुण लगाएको छ त्यसको गुणको सट्टामा बैगुण गर्दछ भने त्यो पापी जन पछि 300 कल्पसम्म घर घरमा मुसाका रूपमा जन्म लिएर बाँचिरहनु पर्दछ। जो सेवक भएर काम गर्न सक्दा सक्दै पनि हमेसा बसिरहन्छन् अथवा आफूले गर्न सक्नुपर्ने कर्तव्य पालना नगरेर यत्तिकै बसिराख्ने मनुष्यहरू पछिल्ला जन्महरूमा बिराला बन्दछन्। हे देव, त्यस्तै नियोगी म पनि तपाईँका आज्ञाले पुण्य गर्नेलाई पुण्यले, पापीलाई पाप कर्मले, प्रजाहरूलाई इमान्दारी साथ पालना गर्दछु। हे प्रभु, कल्पको सुरुमा धर्मशास्त्र जान्ने मुनिहरूले खुब सोच विचार गरिकन यस काममा राखिएको मेरो आजसम्मको दिन बित्यो। अब चाहिँ पक्कै तपाईँले खटाएको काम गर्न नसक्ने नै भएछु। पृथ्वी तलमा कीर्तिमान राजाले तपाईँको नियोगलाई खतम पारिदिए। हे जगन्नाथ, यस राजाका डरले समुद्रले घेरिएकी पृथ्वी नै वैशाखको धर्ममा तल्लीन छन्। पृथ्वीमा कहीँ कोही यस्तो छैन जहाँ सारा धर्मलाई त्यागेर माता पिताको आदर सत्कार त्यागे, बलि वैश्वदेव र अग्निको पूजा छोडे, तीर्थयात्रा छोडिदिए, देवी देवताको पूजा दर्शन असल काम पनि छोडिदिए। त्यस्तै गरेर योग र सांख्य दुवैलाई त्यागिदिए। यसरी स्वाध्याय र हवन पनि गर्न छोडे अनि अरू अरू अनेक पाप गरेर पनि वैशाख महिनामा बताइएका सत्कर्महरू गरेर विष्णुका लोकमा जान लागे। अब यस्तो नहोस् भन्ने मेरो इच्छा रहेको छ। केवल आफू मात्रै होइन, वैशाख मासको उपासना गर्ने मानिसहरूले पापी नै भए पनि आफ्ना पितृहरूलाई पनि तारिरहेका छन्। पितृहरूका साथ तथा पितामहहरूका साथमा त्यस्तै गरेर जति पनि पुराना पुराना मावली पक्ष र घर पक्षका पुस्ताहरू हुन् ती सबैलाई उद्धार गरेर भगवान श्री विष्णुको धाममा लगिरहेका छन्।
न ठूलो व्रत गरेका छन्, न ठूलो तपस्या गरेका छन्, न धेरै खर्च गरेका छन्, मात्र वैशाख महिनामा साना साना धर्म कर्म गरेर सम्पूर्ण कुराहरू प्राप्त गरिरहेका छन्। म यमराज नर्कको मालिक भएर पनि मैले केही पनि गर्न सकिरहेको छैन। एउटाले गरेको जो कर्म छ त्यो एउटैले भोगिन्छ भन्ने सबै नियम हटाएर कुलमा कोही एउटा यस्तो पनि जन्मन्छ जसले एउटैले मात्रै पनि वैशाख मासको धर्मलाई अवलम्बन गर्दछ भने त्यसैले सबैको कल्याण गरिरहेको छ। हे विभो, मातृ पितृ दुवै कुललाई 26 पिँढीसम्म तारोस्, तर हे तात, यहाँ त पितृ मातृ दुवै कुलका सारा पितृहरू सबै जुटेर भगवानका धाममा पुगिरहेका छन्। यो वैशाख मास कस्तो हो, यसको धर्म कस्तो हो? यस्तो सानो सानो धर्मको यो प्रभाव देखेर म अत्यन्तै अचम्मित भइरहेको छु। हे जगन्नाथ, वैकुण्ठ जान्छन् भने हे देव, यस्तो नियुक्तिले मलाई कुनै पनि मतलब छैन। म नरकमा रहनुको कुनै अर्थ रहेन। म यस्तो सेवा चाहन्न, मलाई यो जिम्मेवारीबाट मुक्त गरिदिनुहोस्। वैशाखको धर्ममा लागेको त्यो जन मात्रै मलाई त्यागेर हरि भएका ठाउँमा जानुपर्ने हो, तर त 21 पिँढीसम्मकालाई उद्धार गरेर आफू पनि पुण्यात्मा भएर समस्त पापबाट गएको छँदो मेरो लोकलाई नै त्यागेर वैकुण्ठमा गइरहेको छ। हे तात, त्यस्तो गति त मनुष्यले ठुला ठुला यज्ञहरूद्वारा पनि प्राप्त गर्न सक्दैनन्। त्यस्तो गति त सम्पूर्ण तीर्थ घुमेर पनि पाउन सकिँदैनन्, दानहरू गरेर पनि पाउन सकिँदैन, तपस्याहरूले र व्रतहरूले पनि प्राप्त गर्ने सम्भावना छैन। धेरै के भनौँ, सकल सकल धर्मले युक्त भएकाले पनि त्यो गतिलाई यति सजिलै प्राप्त गर्न सक्दैन। तर वैशाख मासका धर्मले आफूलाई मात्रै त परको कुरा, आफ्ना भविष्यमा आउने पुस्ताहरू र पहिलेका पुस्ता सबैलाई उद्धार गरिरहेका छन्। वैशाखको धर्म गर्नेले जुन गति पाउँदछ, जुन फल पाउँदछ, त्यस्तो गति त प्रयागको त्रिवेणीमा स्नान गर्नाले, लडाइँमा नै मृत्यु हुनाले, त्यस्तै गरेर विभिन्न प्रकारका असल कर्म गर्दा गर्दै देहत्याग गर्ने मनुष्यहरूले पनि प्राप्त गर्न सक्दैनन्। वैशाख मासको समयमा प्रातः स्नान गरेर देवताको पूजा गरेर वैशाख महात्म्यको कथा सुनेर विष्णुका भक्तहरूले गरिने उचित धर्महरू गरेर रहने त्यो मान्छे निश्चय नै विष्णु लोकमा गएर प्रतिष्ठित हुन्छ। जगतपति विष्णुको लोकलाई म यत्रो भन्ने साधी नभएको मान्दछु। सिर्फ पुण्यात्माहरूले मात्र गइने जुन लोक वैशाखका धर्मले गएका करोडौं झुण्डका झुण्डले पनि भरिँदैन। हे पितामह, वैशाखका धर्मले खराब काम गर्ने, असल काम गर्ने, त्यस्तै पवित्र अपवित्र यस्तो केही पनि भन्दैन, सबैलाई बराबर मान्दछ। राजाका आज्ञाले सबै नै वैशाखका कृत्य धर्म कर्म गरेर वैकुण्ठ जान्छन्। यो राजा मेरो र अझ ज्यादा तपाईको ठूलो शत्रु भएको छ। हे जगतका नाथ, हजुरद्वारा यो राजा काबुमा ल्याइयोस्, किनकि हे हरिवल्लभ, सारा धर्महरूलाई छाडेर केवल एकैपल्ट वैशाख मासमा नुहाउनाले नै अशुद्ध पापी जनहरू पनि वैकुण्ठमा गइरहेका छन्। यदि विष्णुका पाउ मात्र आश्रय भएको यो राजा हामीहरूद्वारा उपेक्षा गरियो भने समस्त लोकलाई नै वैकुण्ठ लैजानेछ, यसमा केही संशय छैन। यदि त्यस्तै स्थिति रहने हो भने यो कालदण्ड र यो पाप कर्म लेखिने पाटी जुन मलाई जिम्मेवारी सहित बुझाउनु भएको छ, ती दुवै हजुरका चरण कमलमा टक्र्याउँदछु। त्यस राजाले ठुलो लोकपालनलाई मेटिदियो। केवल आमालाई कष्ट मात्र गराउने छोरो जन्मेर के गर्नु, जुन छोराले जेठमा सूर्यले संसारै तताए झैँ शत्रुलाई सन्तापित पार्दैन। त्यस्ती युवती छोरी कुपुत्रवाली हुन बेकार जन्मेकी हो अथवा त्यस्ती छोरी कुपुत्री हुन बेकार युवती भएकी हो भनेर बुझ्नु पर्दछ। बिजुलीले मेघ झैँ जसको कीर्ति चम्कदैन, जो विद्याले वा धनले आफ्नै माता पिताको उद्धार गर्दैन, धर्म अर्थ काममा जुन पुत्र विमुख रहन्छ, पृथ्वीमा जन्मिएको त्यो आमाको कोखबाट पैदा भएको एउटा रोग मात्र हो भनेर जान्नु पर्दछ।
सज्जनहरूद्वारा पुरुषमा अधम नीचको त्यस्तो पुत्रलाई मातृहा अर्थात् आफ्नै आमाको इज्जत अथवा आफ्नै आमालाई वध गर्नेवाला भनेर मानिन्छ। परन्तु त्यस राजाकी आमा त वीर राजाकी स्त्री हो। त्यसैबाट जन्मिएको सन्तान भएको कारणले गर्दा राजाले स्वर्ग मर्त्य पाताल तिनैतर्फ थर्कमान गराइरहेका छन्। मेरो लेख मेटाउनलाई जन्मेको यो जस्तो यशस्वी र वीरपुत्र जन्माउने आमा संसारमा विरलै हजुरबाट रचिएका छन्, यसमा अन्य कुनै शङ्का छैन। हे भगवान, कुनै क्षत्रियले पनि यस्तो काम गरेको थिएन। हे जगन्नाथ, समस्त पुराणहरूमा पनि फलानाले आफ्नो पुण्यका प्रतापले यमराजको पार्टीलाई कारकेर पारेर पुछिदियो भन्ने सुनिएको छैन। हे जगतका अधिपति हरि भगवानमा तल्लीन त्यस राजालाई छाडेर दमाहा ठटाउन लगाई घोषणा गराई मेरो घरको बाटो शून्य गराउने अर्को कुनै पनि वीरलाई विश्वविख्यात मैले जानिरहेको छैन। ओम जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे यम दुःख निरूपणं नाम द्वादशोऽध्याय। हरये नमः। अवस्था दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास महात्म्यको आजको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै राधा माधव भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।